यसमा क्यास बुक माथि दियो, हामी भयो पासबुक। स्कुलको अमाउन्ट दिएको छ, हामी ब्याङ्क भयौँ है। यसमा अब हेर त, debit side of passbook, debit side भनेको के भयो त? खर्च। खर्चको साइड चाहिँ नि ओभरकास्ट धेरै भयो, खर्च धेरै भयो। कहाँ भयो? ब्याङ्कमा। त्यसैले खर्च भएकोले minus। Cheque deposited into bank, ब्याङ्कमा डिपोजिट गरेको थियो तर डिसअनर भयो, ब्याङ्कले पैसा दिएन, चेक चाहिँ नि अब त्यो चेक साटिएन भनौँ न है। चेक नसाटिएकोले के भयो त? चेक साटिएन, पैसा डिपोजिट भएन, नभएको कारणले हाम्रोमा पैसा आएन, माइनस। रङली क्रेडिटेड है, 900 has wrongly credited, credited भनेको प्लस, पासबुकको क्रेडिटेड भनेको प्लस, धेरै लेख्यो अरे, सही लेखे पनि रङली लेखे पनि पैसा त बढेको छ नि होइन, त्यसैले कहाँ बढ्यो? पासबुकमा, त्यसैले plus। Interest of 100 collected, interest collect भयो, credited by bank, credited भनेको इन्कम, इन्कम भयो, कतिले इन्कम भयो? 100ले, त्यसैले प्लस, सो प्लस है त। यो क्वेसनमा हेर है, यहाँ चाहिँ के भनेको ब्याङ्कको पासबुकको ब्यालेन्स दिएको छ तर क्यासबुकको ब्यालेन्स दिएको छैन। So we are cash, we are school, हामी स्कुल भयौँ यहाँ है। अब हामी स्कुल भएपछि अब बटभन्दा अगाडिको हेर्नु पर्यो। Not presented for payment यो जुन छ यो त ब्याङ्कको हो नि होइन, हामी त स्कुल हो। हामी स्कुल भएपछि हामीले चाहिँ खर्च गरिसक्यौँ, त्यसैले माइनस। के चेक डिपोजिटेड इन्टु ब्याङ्क, हामीले ब्याङ्कमा डिपोजिट गऱ्यौँ, ब्याङ्कको कुरा छोड्यौँ। अब हामी स्कुल भएकोले स्कुलको मात्र कुरा हेरौँ, स्कुलबाट त डिपोजिट गरिसक्यो, हाम्रो त पैसा आइसक्यो, त्यसैले प्लस है। Interest paid by bank but not shown in cash book, खर्च त कसले गरेको? ब्याङ्कले गरे हो नि, हामीले गरेको छैन, हामीलाई थाहै छैन, त्यसैले plus। Interest receive collected by bank, ब्याङ्कले कलेक्ट गर्यो, हामीले कलेक्ट गरेको छ त छैन नि है, त्यसैले यस्तो अवस्थामा यो चाहिँ माइनस हुन्छ।